झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु म चाहिँ। अनि बेलुकै भइसक्यो, अहिले पनि 5 बजे पछाडि भ्लग स्टार्ट गरिरहेको छु। बाबु स्कुलबाट आयो अघि, अनि खाजा दिएँ। को हो त्यो ड्याङ ड्याङ डुङ डुङ गर्ने? हाम्रो घरमा चाहिँ धेरै दिनपछि मुसा आयो अरे, मुसा। स्टोरमा चाहिँ मुसा देखेँ भनेर बुढाले भनेपछि मलाई स्टोरै जानु डर लागिरहेछ भित्र। म चाहिँ फेरि मुसा चाहिँ हुन्छ नि मान्छेलाई कक्रोच कसैलाई देख्दा, कसैलाई के देख्दा फोबिया भने जस्तै म चाहिँ मुसाको चाहिँ फोबिया नै छु क्या, साँच्चीकै भन्नुपर्दा। मलाई एकदमै डर लाग्छ मुसा। पर मुसा देख्यो भने पनि यहाँ डर लाग्छ कि, त्यस्तो साह्रो त्यो सर्प देख्दा डराएको जस्तै हुन्छ मलाई। खै के भएको मुसा अलिक सानो, पहिल्यै अलिक सानो बेलामै यत्रो ठुलो छुचुन्द्रा मुसालाई मैले किल्चेको छु क्या एकचोटि। लगाइदिएछ त्यो चाहिँ माथि म बिहा नभइकन सानोमै भनौँ न, कति क्लास पढ्थेँ स्कुल पढ्दाखेरि नै। अनि बत्ती जान्थ्यो नि त्यो बेलामा, बत्ती जाँदाखेरि
टोक्यो?
अनि गरेको छु म त्यो। त्यतिखेर म झन्डै बेहोस भएको, न टोक्यो न के गर्यो, तर त्यो मुसा किल्चिँदा आफैलाई के यत्रो ठुलो छुचुन्द्रा जस्तो।
बिचरा अनि मऱ्यो होला। तिमीले
मरेन, म दुब्ली लुती थिएँ त्यति बेला, अहिले कस्तो मोटी थिएँ त।
कहाँ भएको?
त्यतिखेर दुब्लो थिएँ म, बिहा हुँदाखेरि 50 केजी त थिइनँ, के कुरा गर्छिन्छ हौ, 48, 47 केजीको मान्छे थिएँ। अनि त्यहाँदेखि होला मलाई एकदमै डर लाग्छ मुसादेखि चाहिँ। अनि बुढाले भनेपछि मलाई त्यहाँभित्र स्टोरमा जानै डर लागिरहेछ मुसा देखेँ भनेपछि। अनि त्यो त्यही भइरहेछ। अनि नेल पोलिसहरू आज मैले यति मेरोमा 10-12वटा जति नेल पोलिस थियो रहेछ होइन। अनि त्यो सबै नेल पोलिस कुन चाहिँ चाहिँ कति सुकेछ क्या, हुन त 1 वर्ष 2 वर्ष, 1 वर्ष 2 वर्ष भयो कि क्या हो जस्तो लाग्यो। कति राम्रो मिठो मिठो कलरकोहरू थियो क्या। यो अलिअलि बाँकी रहेछ। अनि म अघि चेक गर्नुलाई दुई तिनवटा नेल पोलिस माथिबाट लिएर आएँ क्या, लाउनु पऱ्यो भनेर यसो हातमा कहिलेकाहीँ। अरूभन्दा पनि म चाहिँ फेरि रेगुलर नेल पोलिस लगाएर टक्क नेल पारेर बस्ने मान्छे चाहिँ होइन। यो ग्रिन कस्तो मिठो ग्रिन थियो क्या, यो ग्रिन पनि रहेछ, हल्का सुक्न लागेछ। अनि यही लगाएँ मैले अघि चाहिँ, किनभने त्यस्तो त होइन म रेगुलर त्यस्तो केयर गर्ने खालको त छुइनँ। अब त्यही हो, काममा बिजी हुन्छ यताउति, त्यही पनि कोही कोही बेला चाहिँ यस्तो कतरङ्ग गएको टाइपको देख्यो भने चाहिँ कस्तो कस्तो हुन्छ नि त। किन भन्दा चाहिँ म आज एउटा रेसिपी भिडियो बनाउँछु भन्दैछु। म रेसिपी बनाउँदा चाहिँ पहिल्यैदेखि हात टक्क नेल पोलिसहरू लाएर अथवा नलाए पनि गरेर बस्थेँ होइन। त्यही बेला मात्रै याद आउँछ क्या नेल पोलिस लाउनुपर्छ भनेर, किनभने रेसिपी भिडियोमा त मेरो हात मात्रै देखिन्छ नि त प्रायः जसो। अनि त्यही भएर चाहिँ हो। अनि आज चाहिँ म के मैले सोचिरहेको छु, बन्यो भने चाहिँ हजुरहरूलाई पनि म देखाउँछु। म चाहिँ फेरि हुन त टिकटक, हुन त युट्युब टिकटकतिर मैले कतिजनाको भिडियो देखिसकेको थिएँ होइन, कतिजनाको भन्दा पनि देखाएको छु ट्राई गर्नुभएको धेरैले होइन। तर त्यो चिज चाहिँ मैले अलिकति अझै त्यसलाई अझै इजी तरिकाले क्या, त्यहाँ चाहिँ धेरैजनाले गर्दा चाहिँ अलिक गाह्रो तरिकाले अलिक हुन्छ नि, अझै त्यही चिजलाई पनि गाह्रो तरिका, म चाहिँ अलिकति इजी तरिकाले पनि किन हुँदैन होला मेरो दिमागमा आइरहेछ क्या त्यो चाहिँ। फेरि म कोही कोही बेला रेसिपीहरू यसरी सोच्छु क्या, यसरी गर्दा कस्तो हुन्छ होला, अनि ट्राई गर्छु होइन, सक्सेस हुन्छ कि हुँदैन। मैले त्यो कुरा चाहिँ अब अलिकति झन्झटिलो क्या, अरूले गरेको हेर्दा चाहिँ झन्झटिलो, त्यो ट्राई नै नगरौँ जस्तो लाग्यो मलाई, धेरैजनाको सुने अलिक झन्झट हुँदो रहेछ भनेर पनि होइन। तर त्यही झन्झटलाई अझ इजी तरिकाले गर्न सकिँदैन र भन्ने मेरो दिमागमा आइरहेछ। त्यो चाहिँ मेरो सक्सेस भयो भने चाहिँ म हजुरहरूलाई पनि देखाउँछु ल। अब हुन्छ कि हुँदैन सक्सेस चाहिँ होइन, मैले सुरुमा चाहिँ त्यसलाई कोसिस गर्नुपर्छ, सुरुमा त्यसलाई ट्राई गर्नुपर्छ, फर्स्ट ट्राई, अनि बन्यो भने मात्रै म हजुरहरू समक्ष चाहिँ रेसिपी ल्याउँछु। अब त्यही ट्राई गर्दैछु आज, हेरौँ के कस्तो हुन्छ, के कस्तो हुन्छ।
बनेन भने चाहिँ
ल, यहाँ चाहिँ देख्न सक्नुहुनेछ मोमोको भाँडा बसिरहेछ। तर मोमोको भाँडाभित्र चाहिँ मैले आज चाहिँ एकदमै हेल्दी वेमा ट्राई गरेको छु। हेरौँ, बनिसकेपछि मात्रै म सक्सेस भयो भने मात्रै हजुरहरूलाई म अझै देखाउने छु, किनभने मैले चाहिँ यसको चाहिँ रेसिपी बनाएको छु, रेसिपी भिडियो नै बनाएको छु। अब सक्सेस भयो भने त हजुरहरूले झन् डिटेलमा रेसिपी हेर्न सक्नुहुनेछ होइन। मिठो भयो, सक्सेस भयो भने चाहिँ हजुरहरूलाई म यसको लागि के भन्छ त्यसलाई, हजुरहरूलाई पनि बनाएर खाने म सजेस्ट गर्छु, मिठो भयो भने चाहिँ।
भएन भने फेरि ट्राई गर्नुपर्छ।
भएन भने मिठै होला हुन त। ए, उभिँदा उभिँदा गलिएछ हौ।
अनि हाम्रो चाहिँ अचार प्याकिङ गर्न बाँकी थियो अलिकति। हिजो अचार बनेको थियो, बिहान प्याकिङ गरेर पठायौँ भ्याएको जति होइन, अनि अर्डर जति चाहिँ पठायौँ, अनि अलिअलि अचार चाहिँ अझै बाँकी थियो। फेरि अहिले हाम्रो छिमेकी बहिनीले चाहिँ हङकङ पठाउने भनेर छिटो छिटो फेरि प्याकिङ गरेर बुढाबुढी मिलेर छिटो छिटो प्याकिङ गरेर दिइहाल्यौँ। अनि त्यसपछि फेरि यहाँ काम कन्टिन्यू गर्दैछौँ। अनि मैले चाहिँ आज चाहिँ यस्तो खालके रोटी, गिलो रोटी भनौँ न, किनभने मैले अघि त्यो बनाउँदाखेरि अलिकति अन्डा र आँटा युज गरेको थिएँ नि त, अनि त्यो अलिकति उब्रेको थियो, त्यही भएर मैले त्यसैमा फेरि सुजी मिक्स गर्दै सुजी र अलिकति आँटा मिक्स गरेर गिलो रोटीको लागि रेडी गरेको छु।
घुटुवा रोटी
यो चाहिँ हामीले अब डिनर खानु पऱ्यो नि त, त्यो त चखनी मात्रै हुन्छ। मेरो रेसिपी त खानाको लागि चाहिँ हुँदैन। रेसिपी बनाएर चाहिँ अब बसेर आनन्द खान्छु भन्यो भने चाहिँ हुँदैन। अब कुनै कुनै त हुन्छ पनि होइन, तर कुनै कुनै चिज त हुन्छ, नभए त अब थोरै बनाइन्छ नि त रेसिपीमा, एकदम धेरै ठुलो भाँडामा त बनाइँदैन।
एकजनालाई त हुन्छ।
यो पनि थोरै बनाएको छ। अब यसलाई चाहिँ बास्ना कस्तो मिठो आयो है, हो कि होइन? अब यो चाखनी चाहिँ बनाउँछौँ होइन, यो चाहिँ तर सक्सेस भयो भने चाहिँ हजुरहरूले हेल्दी, जसले चाहिँ मोमो खान मन लागेर पनि खान सक्नु भएको छैन कतिलाई होइन, अब मैदा भन्यो के भन्यो डरले भने यो चाहिँ हजुरहरूले 100% हेल्दी के, अलिकति पनि त्यसमा चाहिँ अनहेल्दी के पनि मिक्स नहुने तरिकाले चाहिँ मैले बनाएको छु। यो चाहिँ वेट लसमा जो जो हुनुहुन्छ उहाँहरूले पनि खान मिल्छ, किनभने यसमा न तेल छ न मैदा छ होइन, त्यो कारणले गर्दाखेरि वेट लस। अनि अब पिठो छ भनौँ भने त्यो पनि अलिअलि मात्रै छ क्या, त्यही भएर चाहिँ हजुरहरूले ट्राई गर्नुहोस् यो खालको रेसिपी चाहिँ। अनि हेल्दी भएर खान चाहनुहुन्छ भने कहिलेकाहीँ खानाको साटो खाँदा पनि भयो, वेट लसमा हुनुहुन्छ भने पनि दुई चारवटा हजुरहरूले पनि खान सक्नुहुन्छ। ल अब यो चाहिँ मैले एकछिन ढाडियोस्, किनभने यसमा चाहिँ सुजी हालेको छु, सुजी चाहिँ एकछिन फुलिनुपर्छ। यो चाहिँ गिलो रोटी बनाउँछु। अनि आज चाहिँ डिनर त्यही खाने। स्तुति अब ढिलो आउँछ, अहिले इभिनिङ ड्युटी छ उसको, राति मात्रै आउँछ। अनि फेरि अरू बेला चाहिँ हामी छिटो छिटो नै खान्छौँ भने स्तुति आउने दिन चाहिँ के भएको कुर्दो रहेछौँ कि, त्यस्तो हुन्छ है, जहिले पनि त्यस्तै भइरहेछ। खोइ काँक्रा खाऊँ न, यो अहिले पछि अलिअलि खाने हो, अहिले सलाद खाएर बसौँ। बुवालाई दिएको यो ड्रागन फ्रुट खायौँ आफ्नै गमलाको, काँक्रा साक्रा खाएर बस्ने, अलिअलि चाख्नै भइहाल्छ। बाबुको एक्जाम आउनु लाग्यो,
ल कस्तो भएछ हेर्छु।
सन्चो छैन त्यसलाई, फेरि टन्सिल जस्तो भइरहेछ, हुँदैछ होइन, हुन्छ होला सक्सेस भन्ने लागिरहेछ। ल हाम्रो रेसिपी चाहिँ भइसकेको छ, दामी भएको छ। चाखेर पनि देखाउँछु हजुरहरूलाई, म फुटाएर पनि देखाउँछु हेर्नु है। मोमो यस्तो भएको छ। अनि स्वाद अब आँटाको मोमो है, आँटा र मैले कर्नफ्लोर युज गरेको छु अलिकति, मैदा पनि छैन के पनि छैन। किमा चाहिँ चिकन किमा हो। पल्क्यो म त। कसले बेलेर बस्छ अब। तर यो जुन हजुरहरूले टिकटकहरूमा हेर्नु भएको छ नि, पानीमा चोप्दै पिठोमा चोप्दै गरेको त्यस्तो झन्झट चाहिँ यसमा छैन, सजिलो छ तरिका, मिठो लाग्यो। अब मैले मात्रै चाखेर भएन, सबैलाई चखाउनु पर्यो। यहाँको चाहिँ रेसिपी बनाएको चाहिँ अलिअलि बाँकी छ, तर यसलाई हजुरहरूलाई फेरि टाँसिन्छ जस्तो लाग्छ होला है, हल्का हातले बिस्तारै निकाल्नुपर्छ, टाँसिँदैन। अब त्यहाँ अलिकति बनाएको छु अझै, चाख्न दिन्छु सबैलाई दुई चारवटा दुई चारवटा। तर अब बुढाले चाखेको छैन भने बुढालाई चखाऊँ। अब मेरो बुढाको चाख्ने पालो है।
तेरो काम सिद्धियो।
मिठो भएको मलाई त। हुन त मोमो यसै पनि मिठो, तर यसरी पनि हुँदो रहेछ क्या। भनेपछि किन त्यसरी नै खाने, यसरी खाँदा पनि हुने रहेछ। जो जो एक्लै दुक्लै हुनुहुन्छ नि उहाँहरूले त यसरी बनाएर खानु, हेल्दी प्लस मिठो। ल कस्तो छ?
नाइस हुँदो रहेछ।
मिठो, पास। ल डन।
डन। मेरो समय बचत हुने भयो, डल्लो बनाउनु पर्ने झन्झट भएन, होइन?
फेरि त्यस्तै खानु पर्ला नि त, यहाँ त थरी थरीका छन्, तर यसरी पनि जे होस्
एकचोटि चोपेर दिनु मन लाग्यो मलाई त सट्ट।
मिठो हुने रहेछ। अचार चोपेर साह्रै मिठो छ है। ल हाल्नु, मलाई पनि खानु मन लाग्यो।
अझै एउटा हालिदिनु मन लाग्यो।
इमर्जेन्सी लाइफ त बनाउँदा नमुसिकन। ल मिठो लाग्यो हामीलाई।
पास पास, दामी हुँदो रहेछ।
रेसिपी डन है। कसरी बनाउने भनेर चाहिँ हेर्नु होला मेरो नेपाली किचनमा। ल रेसिपी भिडियो पनि चाँडै आउँदैछ, म भरे नभए भोलिमा आउँछ, चेक गर्दै गर्नु होला मेरो नेपाली किचन। ल यहाँ चाहिँ हाम्रो रोटी पनि पाकिसक्यो। यो चाहिँ मैले सुजी र आँटा मिक्स गरेर बनाएको रोटी हो। अचारसँग खानु चाहिँ मिठो हुन्छ यो चाहिँ। यहाँ चाहिँ मैले बुवालाई पठाइदिँदैछु होइन, बुवालाई चाहिँ थाहा छैन यो के हो, के भन्छिँदो रहेछ बुवाले यसलाई मोमो भन्छिन्छ कि अरू नै चिज भनिसिन्छ। ल रियाक्सन दिन्छ। ल म यो रोटी पकाउँदैछु।
के भनेर हेर्दै हुनुहुन्छ?
के मोमो हो कि के हो यो?
ट्राई गर्नु न अचार चोपेर।
मोमो
थोरै अचार पिरो छ है। के रहेछ?
पकौडा पकौडा जस्तो पनि छ।
के पकौडा अरे?
मोमो जस्तो पनि छ।
चिकनको पकौडा हुन्छ र?
छ।
यो मोमो हो क्या नबेलिकन बनाएको? मिठो छ कि छैन?
मिठो छ।
मोमो लभरलाई जे गरे पनि मिठो होइन बुवा।
मेरो छोरा पनि आयो चाहिँ अब यसको रियाक्सन, यसलाई चाहिँ मैले अचार बेगार खुवाइदिएको छु, किनभने एकपल्ट घाँटी दुखेको छ नि त।
के हो यो?
कस्तो छ स्वाद?
मोमो।
मोमो जस्तै छ नि त, मिठो भयो कि भएन?
ठमेल मोमो।
ठमेल मोमो जस्तो भयो। कस्तो पङ्खा। यो चाहिँ मैले एकदमै हेल्दी वेमा बनाएको मोमो हो, मैदा पनि मिक्स नगरिकन।
यसै बनाएछ नि त नि।
मिठो हो।
ठमेल जस्तै छ सेम।
उसलाई त ठमेल मोमोमा पाउने मोमो जस्तै लाग्यो अरे। अहिले त ट्राई गर्नलाई थोरै बनाएको मैले, पछि बनाएर खाउँला।
मामु, आज धरानको लागि डिस्प्याच भएको अरे, के हो त?
होला केही न केही। ल कपी किन ल्याएको त? एकछिन खाउन्जेल त कपी राख नि त, हुन्छ?
भोलि आउँछ अरे।
कपी कपी हटाइदिएँ मैले।
भोलि आउनु सक्छ।
ल यहाँ चाहिँ मेरो छोरोको लागि, उसलाई चाहिँ मैले अचार दिइनँ किनकि अलिकति उसको घाँटी प्रब्लम छ, उसलाई एकदमै मिठो लाग्यो अरे यो डल्लोवाला मोमो। रोटी पनि मिठो छ I think. तातो छ। बस न, बसेर खाऊ। टोकेको।
यसमा नि किमा हालेको?
मिठो छ त्यो पनि। अँ हालेको छु त्यसमा पनि। किमाको त मैले यहाँ अर्को पनि बनाइदिएको छु।
यो चाहिँ के हालेको त?
ए नानी आइ, नानी आइ, यो अर्कै हो, यो चाहिँ अर्कै डिस हो है। नानी आइ, नानीलाई सरप्राइज। नानी आइ, नानी छिटो खा छिटो।
के हो यो? दहीबडा के हो त्यो?
नानी आइ, नानी आइ, छिटो खा भनेको दहीबडा हो। पख एकछिन।
Oh my goodness.
यहाँ बस्छु न।
बोइल्ड दहीबडा के हो त्यो मोमो?
बस्छ न।
मोमो होइन, खाए ट्राई गर्न, ट्राई गर।
मेरो हात उसमा त
हात धोएर ल म स्पुन दिन्छु।
Oh my goodness, what is this?
try गर्नलाई मात्रै हो। This is my recipe.
Okay.
ऊ भर्खर ड्युटीबाट प्रस्थान
यो त भ्याइसक्यो क्या।
रेडी पारिदिएको थिएँ क्या आएपछि।
ठमेल है,
कस्तो भयो स्वाद चाहिँ भने यसमा एउटा पनि मैदा छैन,
खानु न, के गर्नु बाहिर?
आँटा हो, आँटा र कर्नफ्लोर।
ठमेल हो सेम।
ए हाम्रो चाहिँ सिद्धियो।
कर्नफ्लोर चाहिँ हेल्दी हो।
कर्नफ्लोर हेल्दी हो नि, मकैको हो नि त त्यो त। अब मैदा भन्दा त अब कार्बोहाइड्रेट त सबैमा हुन्छ, तर यसमा यति थोरै लाग्छ, पिसेर हामीले जति डल्लो गर्छौँ नि त्यति लाग्दैन क्या, थोरै पिठो।
हेर्ने हो, हानिदिनु।
मिठो।
सबैलाई मिठो लाग्यो भनेपछि यो पनि खाएन नि, तर एकछिनमा खाने होला नि त यो त। अहिले ऊ पनि त हो, यो हजुर त्यहाँबाट बाँकी छ अलिकति टोक्छु।
एउटा बाँकी छ के भन्नु,
अनि ठक्कै छ पुरा दुई तिनवटा दुई तिनवटा।
अब एउटा त
यो अर्कै हो,
टेस्ट त सेम भयो।
ऊ त्यो खाइस् भाइ, मिठो छ है मोमो।
दामी भयो।
यो चाहिँ किमा मात्रै हो है, मैले बोइल गरेको, किमामा अलिकति कर्नफ्लोर हालेर। डिनर त्यही हो।
हो त आज दिन काँक्रा अलिकति देऊ काटेर।
अब काँक्रा खाने पुग्छ त्यतिले सबै। प्रोटिन कति धेरै छ त्यहाँ।
कति छ
उता आउनु बित्तिकै दिनु थालेको।
अनि दिन्छ नि अब होइन, अब दिन्छ अनि त्यस पछाडि लकअप हेर्नु मजा लाग्छ
खानेहरू ए हेर्नुकै धुन्छ मान्छेहरूलाई चाहिँ।
हो। त्यो हेर्दिनँ,
हजुरको भोलि कुन छ मर्निङ?
सानो तिमीलाई त्यतिले पुग्छ कि रोटी चाहिन्छ के चाहिन्छ?
ठमेल।
ठमेल त अब जानु त ठमेल। ल यो एउटा बाँकी छ। अरू के चाहिन्छ? रोटी चाहिन्छ।
तर मिठो भएको हो। यसलाई चाहिँ के मैले यस्तो आइडिया लाग्यो, यसलाई चाहिँ त्यत्तिकै भन्दा पनि क्या झोल मोमोमा हालेर हो क्या हुन्छ नानी, सुक्खा भन्दा नि अझै झोल मोमोमा चाहिँ दामी हुन्छ जस्तो लाग्यो क्या।
अनि कस्तो भयो आज? सधैँ जस्तै। ल जा जा, ड्रेस चेन्ज गर अनि खानु रोटी। सानो रोटी एउटा दिउँ कि माम खाने? माम त खाँदैन होला।
माम सिधै छ।
माम छैन, खाने भए भुटी दिन्छु कि। यस्तो भयो, बत्ती गयो। खै स्तुति त्यहाँ छैन त।
पुऱ्याउनु
आमा खानेकुरा यहाँ बसेर खाँदै कोही कोही मान्छेहरू रोटी काँक्रा अचार भुटी माम।
बुढी काँक्रा परेछ कि यस्तो दुःख पाएँ नि
कसो बुढी परेछ भने किन बुढी ल्याएको त, तरुन ल्याउनु पर्थ्यो नि त।
यो काँक्रा क्या गुजीवाला क्या
बत्ती गयो। अब हाम्रो किन जहिले बत्ती जाँदा मात्रै याद आउँछ हामीलाई इन्भर्टरको मान्छे बोलाउनु पर्ने भनेर।
के धेर नभएर
जहिले बत्ती गएपछि मात्रै याद आउँछ है। मेरो छोरालाई इक्जाम लागेको छ, फेरि किताब कपी फिजाएर थप्नु छैन, ऊ कपी लिली हिँड्छ। होइन रोटी मेरो पनि छ, म खाँदिनँ, धेरै भयो, म अगाइसकेँ अलिकति चाख्दा चाख्दै अगाएँ आज।
छ नि, खाउनु।
यो रोटी मिठो भएको छ है। ल भयो त्यो अचार लिएर आएको थिएँ, अचारमा चोबेर खाऊँ भनेर।
Excuse me.
बुढी काँक्रा पनि खाउँ ल एक दुईवटा।
भयो काँक्रा खानु खाइसकेँ।
के कुटाइमा लाइन जान्छ हौ,
रोटी चाहिँ फेरि प्याज पनि हालेको छु, अचारमा चोबेर यस्तो मिठो हुन्छ टमाटरको अचारमा। अन्डा पनि हालेको। गर्मीले मऱ्यो, कहाँ जानु अब?
हप्तामा कति शीतल छ।
अगाडि बरन्डामा गएर बस्नुपर्छ जस्तो। बत्ती कति बेर टिक्छ थाहा छैन। कस्तो मिठो भएको रहेछ यो रोटी त खरेर क्या। भात दिन्छु न हौ बुढा, यति हेल्प गरिस्यो।
दुइटा हात देखाउ न,
म यहाँ क्यामेरा छ एउटा हातमा,
एउटा हात क्यामेरा राख न त्यहाँ,
किन राख्छु? यस्तो बुढा छन् पो त, खासमा त हेल्प गर्दैन नि, कति नै हेल्प गर्छु मात्रै भन्छन्।
पकाउनु हेल्प गरेर त हौ।
के पकाउनु भयो?
यो रोटी मैले पल्टाइदिनँ।
के भनेको कान्छ त्यस्तो जे पाए त्यही हेर्छस्।
आमा के हो?
जे पाए त्यही हेर्छ। के भनेको रे? रोटी पकाउनु हेल्प गरे रे?
पल्टाइदिनु।
कहिले पल्टाइसक्यो?
भाँडा सपाक सुपक तारिन।
त्यसो तल। अब बत्ती आएपछि फेरि जानुपर्छ किचन सफा गर्न। ल, हाम्रो डिनर पनि यत्तिकैमा सकियो। अरूभन्दा पनि एउटा रेसिपी बन्यो, मलाई आज सन्तुष्ट भयो। मेरो पसिना खलखल खलखल भइसक्यो। मेरो नेपाली किचनलाई एक्टिभ बनाउनु पाएँ, मलाई आनन्द हुन्छ। कति धेरैजनाले कमेन्ट गरिदिनु भएको छ, thank you. एकजना भाइले पनि दिदी हजुर कति धेरै सब्सक्राइबर, दिदी हजुर कति धेरै सब्सक्राइबर भएर पनि किन यस्तो एक्टिभ नहुनु भएको, किन भिडियो नहाल्नु भएको भनेर भनिरहनु भयो। अनि एकजना बहिनी हुनुहुन्छ कि को हुनुहुन्छ, उहाँले सोध्नु भएको थियो हजुरले चाहिँ भ्लग कुन दिन बनाउनु हुँदैछ त्यो पनि भन्नु भनेर। हाम्रो भ्लग चाहिँ कस्तो हुन्छ भने कहिले अब हाम्रो डेली भ्लग हो नि त, त्यही भएर आज भ्लग गर्छौँ भोलि हाल्छौँ, आज भ्लग गर्छौँ भोलि हाल्छौँ। तर कहिलेकाहीँ हाम्रो ग्याप भयो भने चाहिँ 2 दिन अगाडिको पनि भ्लग हुनसक्छ होइन, धेरै पुरानो चाहिँ हुँदैन, 2 दिन अगाडिको पनि हुनसक्छ। अलिकति ग्याप भयो, कुनै दिन 1-2 दिन ग्याप भयो ओऱ्यो भने, नत्र भनेदेखि कुनै दिन चाहिँ भ्लगै हुँदैन कि। अब कहिलेकाहीँ त दिक्क हुन्छ हामीलाई पनि, भन्ने बित्तिकै क्यामेरा उठाउन पनि भ्याउँदैनौँ पनि कहिलेकाहीँ कहिलेकाहीँ अब हुन्छ नि त, सधैँ एउटै हुँदैन। त्यो भएको बेलामा चाहिँ हामीले आज बिहान बनाएर पनि दिउँसो पनि हाल्छौँ क्या, बिहानदेखिको खिचेर दिउँसोसम्म भनौँ न 3-4 बजीसम्मको खिचेर पनि हाल्छौँ। कहिलेकाहीँ हिजोको अलिकति छ भने अर्को दिन जोडेर पनि हाल्छौँ। तर जे होस् हजुरहरूलाई हामीले ताजा ताजा नै भ्लग दिन्छौँ, पुरानो पुरानो चाहिँ ल्याउँदैनौँ। त्यही भन्न खोजेको थिएँ। गर्मी भयो। स्तुति खाइसकिस्? मिठो भयो रोटी, मिठो भएको थियो। त्यही हो, आजको हाम्रो डिनर पनि सक्यो। अब सबैजना यतिखेर भेला भयौँ घरमा। अनि अब कति बज्यो?
9:30।
9:30 भइसक्यो। अब एकछिन टिभी हेर्ने भनेको बत्ती गयो। अब एकछिन भयो भने यो बत्तीले पनि थाम्दैन आजकल हाम्रो घरमा, नेट पनि जान्छ बत्ती पनि जान्छ। अब एकछिन भएन भने चाहिँ ल बत्ती आयो, अब टिभी हेर्छन् अरे एकछिन।
यहाँ खद्रो कि के
कान्छो ऊ चाहिँ के हो अब, ऊ त पढ्छ, उसको इक्जाम छ। यो ह्याप्पी बर्थडे चाहिँ यसको बर्थडेसम्म रहने भयो, अब निकालेनौँ हामीले। अब यसपालि कान्छोको बर्थडे पनि के गर्नु र, इक्जाम छ, इक्जाममा ऊ आफै पनि चाहँदैन डिस्टर्ब उसलाई होस् भनेर।
है अब
इक्जामको बेलामा चाहिँ अलिकति पढ्नु खोज्छ, त्यही भएर उसैलाई पनि डिस्टर्ब हुन्छ भन्ने फिल गरिरहेछ यसपालि चाहिँ। त्यही भएर अब हेरौँ कस्तो हुन्छ कान्छोको बर्थडे। बुवा अघि मैले बनाएको डल्लो कस्तो थियो?
मिठै थियो।
मिठो थियो? मोमो जस्तै थिएन?
मोमो जस्तो पनि छ, मोमो चा जस्तो पनि छ, मोमो चा जस्तो पनि थियो नि।
कसले हो त्यो? अनि त्यो चाहिँ मैदा होइन के, मैदा थिएन क्या त्यसमा, त्यो मासुको डल्लो र अनि आँटा मात्रै थियो क्या, अलिअलि थोरै आँटा ऱ्याप गरेको थियो कि।
ए
त्यो नयाँ तरिकाले ट्राई गरेको मैले।
मिठो थियो,
ए सबैलाई मिठो लाग्यो अरे, कान्छोलाई पनि मिठो लाग्यो अरे, उसलाई त ठमेल मोमो जस्तो लाग्यो अरे।
नयाँ चिज।
को को तँलाई कस्तो लाग्यो? कहाँ छिरेको? हेर न, लखर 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 कहाँ छिरेको, किन छिरेको?
त्यो
त्यहाँ तैँले खाने चिज छैन प्लेटमा, नहेर। काँक्राको गुदी छोड्या मान्छेहरूले, खान्छ होला नि, उसलाई त्यस्तो त्यस्तो चिज त मनपर्छ नि।
खान्छ ल ल, अर्काले खाएको जे पनि खान्छ।
उता लिएर आएको गयो त्यहाँ बुवाले दिएको
खाँदैन, त्यहाँ फोहोर गर्छ। खाँदैन, फोहोर गर्छ।
खायो।
खान्छ, अमिलो अमिलो भन्छ। अमिलो पिरो मनपर्छ नि त्यसलाई। ए खाइस्,
ल अब चाहिँ टिभी हेर्ने अरे।
खाइहाल्छ।
अब चाहिँ अघि भिडियो इन्ड गर्दै थिएँ, लाइन आयो। अब फेरि यो भ्लग चाहिँ एन्ड गर्छु। अब अर्को भ्लगमा भेटौँला, बाई।
यो।